पनि कानुन बमोजिम गर्न पाउने व्यवस्था गरेको छ। धारा 57 ले सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र अनुसूची 5, 6 र 8 मा सङ्घ प्रदेशका एकल अधिकार र अनुसूची 7 मा सङ्घ र प्रदेशमा साझा अधिकार तोकेको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तोकेको छ। साथै राजस्व स्रोतको बाँडफाँडको पनि व्यवस्था गरिएको छ। साथै वित्तीय हस्तान्तरण, समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदानको समेत व्यवस्था गरिएको छ। संविधान बनेको 10 वर्ष भइसके पनि 3 वर्षसम्ममा बन्नुपर्ने सबै कानुनहरू आज बन्न सकेका छैनन् र नसक्नु हाम्रो सङ्घीयता कमजोर रहनु हो। सङ्घीयता कमजोर हुनु भनेको जनताका सामाजिक न्यायमा कमजोर हुनु हो। प्रदेश बलियो भयो भने सङ्घीयता बलियो हुन्छ। आज प्रदेशलाई अधिकार दिने तर कर्मचारी नदिने, सङ्घीय निजामती सेवा सम्बन्धी कानुन प्रभावकारी बनाउनु पर्ने देखिन्छ। प्रदेशको प्रहरीको जिम्मेवारी प्रदेशलाई दिने तर आवश्यक कानुन र प्रशासनिक अधिकार नदिने, यो कानुन सङ्घले छिटोभन्दा छिटो बनाउनु पर्ने देखिन्छ। संविधानले दिएको 22वटा एकल अधिकार स्थानीय तहले अझै पनि प्रयोग गर्न सकेका छैनन्। हिमाल आरोहण, चिया उत्पादन, प्राकृतिक स्रोत, रोयल्टी विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयको खाँचो देखिएको छ। कतिपय बनिसकेका कानुनहरू पनि बाजिएकाले काम गर्न गाह्रो भएको देखिन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले समयमै ऐन निर्माण नगर्दा सङ्घीयता कार्यान्वयन प्रभावित भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा रहेका विषयमा एउटै काममा तीन तहको हस्तक्षेप हुन्छ र जिम्मेवारी कसको हो भन्ने अन्यल हुन्छ। कोशी प्रदेशको सुझावको रूपमा मैले लिएको जस्तै संरक्षित क्षेत्र लगायतको रोयल्टी सबै सङ्घमा मात्र जाने गरेको छ, तर रोयल्टीको स्रोत प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने देखिन्छ। वित्तीय सङ्घीयता नहुनु कार्यान्वयनमा समस्या छ। सङ्घीय सरकारले प्रदेशलाई अधिकार प्रत्यायोजित नगर्दा समस्या आएको छ। कतिपय बनिसकेका कानुनहरू पनि बाजिएकाले तिनलाई संशोधन गर्नुपर्ने देखिएको छ। राष्ट्रिय सभाले प्रदेशको आवाज र मुद्दालाई सरकार समक्ष पुर्याउनु राष्ट्रिय सभाको दायित्व हो। संविधानले प्रदेशलाई ठूलो कार्यभार दिएको हुँदा प्रदेशलाई स्वायत्तता दिने विषयमा सङ्घ साँघुरो हुन नहुने कुरा उठेको छ। त्यस्तै कोशी अस्पताल पनि प्रदेशलाई हस्तान्तरण गर्न अविलम्ब कदम चालियोस् भन्ने प्रदेशको आग्रह छ। अहिले सङ्घीयता खारिज गर्ने समस्या भाष्य निर्माण भएको छ, तर यो गणतन्त्र सजिलै आएको व्यवस्था होइन। यो गणतन्त्रमा नेपाली जनताले ठुलै मूल्य चुकाएका छन्, रगत र पसिना बगाएको छ, बलिदान दिएको छ। जनताको रगत र पसिना, मेलजेल र यातना सहेर सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, यो सम्पूर्ण कुराहरू संविधानले दिएका अधिकार हुन्। यो संविधान न त जबसम्म प्रदेश बलियो हुँदैन, स्थानीय तहहरू बलियो हुँदैनन् अनि सङ्घ पनि बलियो हुँदैन, तबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुँदैन। आज हामी सबै लाग्नुपर्ने विषय छ, किनभने सातै प्रदेश बलियो भएर जान सक्यो भने र प्रदेशका सबै अधिकारहरूलाई चाहिँ प्राप्त हस्तान्तरण गर्न सकियो भने प्रदेश आफै बलिया हुन्छन् र सङ्घले पनि आफ्नो अधिकार प्रयोग गर्छ र सङ्घ, प्रदेश र स्थानीय सबै बलिया भइसकेपछि जनताका आधारभूत आवश्यकताहरू पनि बलिया हुन जान्छन् र हामीले चाहे जस्तो गणतन्त्र आउन सक्छ। त्यसो भएको हुँदा हामी सबैले यो गणतन्त्रलाई सम्मानका साथ अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। र यो जुन यो प्रादेशिक अधिकारहरूका कुरा छन्, यहाँ सम्पूर्ण कुराहरूको चाहिँ राज्यका स्रोतहरूलाई बाँडफाँड गर्ने अनि प्रदेशले कति, स्थानीय कति, यी सम्पूर्ण कुरालाई चाहिँ बाँडफाँड गरेर अगाडि लिएर जान सक्यो भने काम गर्नलाई पनि सजिलो हुने थियो। र त्यो अहिलेसम्म हुन नसक्नुका कारणहरू के को हो त, त्यो पनि हामीले खोज्नुपर्ने जरुरी छ। र यसलाई कसरी अगाडि बढाउन सक्छौँ त भन्ने हामी सबैमा चिन्ताको विषय पनि बनेको छ। किन आज गणतन्त्रमा धावा बोल्ने कुरा पनि हुन थालेछ। त्यसो भएको हुनाले यो हामीले जसरी ल्याएर अहिले राज्य स्रोतको बाँडफाँडको कुरा संविधानमै लेखेको कुरा भएको हुनाले यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न अनि यसलाई चाहिँ प्रत्यायोजन गर्न अनि यसलाई लागू गर्न सक्यौँ भने हामी सबैको नेपालीहरूको यो उन्नतिको कुराहरू पनि छ। र यसमा यी सम्पूर्ण कुराहरूलाई हेरेर यो सङ्घीयता प्रणालीलाई चाहिँ मौलिक हकहरूलाई अनि जनताका अधिकारलाई सन्तुलनमा राख्न, समानतामा आधारित समतामूलक समाजलाई अघि बढाउन र समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्न सके मात्र सङ्घीयतालाई बलियो बनाउन सकिन्छ र बलियो हुन्छ। र यसको लागि अहिलेको जुन नयाँ सरकार छ, यो सरकारले पनि हिजो गएर प्रदेश प्रदेशमा बोल्दाखेरि हामीले यो प्रदेशलाई, यो सङ्घीयतालाई, हामीले गणतन्त्रलाई अगाडि बढाउँछौँ र प्रदेश अब काठमाडौँ जानु पर्दैन, प्रदेशका अधिकार हामीले प्रदेशमै स्थानीयमै हामीले दिन्छौँ अथवा यहीँ पाइन्छ भनेर जसरी कुरा गरेर आउनुभएछ, त्यसकै आधारमा अब सरकारले पनि यो सङ्घीयता बलियो बनाउनको लागि अघि बढ्नुपर्ने देखिन्छ। यसमा नयाँ पुराना नभनिकन सबैसँग हातेमालो गरेर यो सङ्घीयतालाई बलियो बनाएर यो सरकारले पनि अघि बढाओस् र कदम चालोस्, गाली मात्रै होइन र कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा, आर्थिक रूपमा पनि सम्पन्न बनाउने कुरा पनि छ। त्यसो भएको हुनाले यिनै कुराहरू भन्दै म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र दलहरूसँग पनि सल्लाह गरेर यो गणतन्त्रलाई बलियो बनाउनका लागि सरकार लागोस् भन्दै मेरो भनाइलाई अन्त्य गर्छु। हवस्, धन्यवाद।
मान्य सदस्य मोहम्मद खालिद, समय 5 मिनट। यसपछि मान्य सदस्य जगत तिमिल्सिना।
सम्माननीय अध्यक्षज्यू, मध्य प्रदेश बारा जिल्ला सिमरा नगरपालिकाकी 3 वर्षीय गरिमा चौधरीसँग भएको जघन्य, घृणात्मक र अमानवीय घटनाप्रति म दुःख र दुःखका साथ चिन्ता पनि व्यक्त गर्न चाहन्छु। सरकारको उपस्थिति छ कि छैन, यस्ता घटनाहरू किन भइरहेको छ? सरकारलाई म आग्रह गर्न चाहन्छु, यस्ता घटनाहरू दोहोरिने खालको चाहिँ अवहेलना नहोस्। यदि हालका कानुन पर्याप्त छैन यस्ता दोषीलाई सजाय दिनको लागि, आउनुहोस्, हामी नयाँ ऐन बनाउने, नयाँ कानुन बनाउने, राष्ट्रिय सभाले यसका लागि सरकारलाई सहयोग गर्छ। त्यसरी नै गोल बजारमा जुन घटना घट्यो, म भन्न चाहन्छु सरकारको पनि कमी कमजोरी रह्यो। राजनीतिक दल, नागरिक समाज, मिडिया, समाजका अग्रज व्यक्तित्व, प्रशासन, सबैको कमजोरीले यो घटना घट्यो। र जुन एउटा उदाउँदो गन्तव्य बन्न गइरहेको थियो गोल बजार, व्यापारिक केन्द्र बन्न गइरहेको थियो, त्यसमा कहीँ न कहीँ निराशा आएको छ। अब त्यस्ता ठाउँमा कसले लगानी गर्छ जहाँ जीवनभरको कमाई त्यसरी नै खेर जान्छ? म सरकारसँग त्यहाँका व्यापारी वर्गमा आशा जगाउनको लागि म क्षतिपूर्तिको माग गर्दछु। मैले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको एउटा वक्तव्य हेरेका थिएँ कि जनतामा विश्वास जगाउनु पर्छ, तर के यसरी विश्वास जागिन्छ? साउन महिनामा मात्र 70,000 युवाहरू हाम्रा विदेशी, 70,000। र प्रादेशिक समयमा यो कुरा मैले किन उठाएको, किनभने 10 जिल्ला जुन बाहिर जानको लागि, विदेशिनको लागि अग्रस्थानमा छन्, त्यसमा 5वटा जिल्ला मात्र मधेसबाट हो। यो यदि हामी हेर्छौँ भने गत वर्ष जुलाई 17 2025 देखि जुलाई 17 2026 सम्म 7,92,187 जना युवा हाम्रा विदेश गए, विदेश पलायन भए। यसमा एक नम्बरमा धनुषा जिल्ला र चौथो नम्बरमा सिरहा जिल्ला, मेरै गृह जिल्ला, सप्तरी जिल्ला, महोत्तरी जिल्ला, 10 मध्ये यो 4-5 वटा जिल्ला अग्रस्थानमा छन्। किन छन् भन्ने के अहिले पनि अवस्थामा सुधार हुँदैन? के मधेसका जनताले 32 मा 30 सिट यो सरकारलाई दिएर पठाएको यो गल्ती हो? सरकारले मधेस प्रदेशको लागि के गर्यो? त्यहाँ आशा र विश्वास जगाउनको लागि के के पाइला चालेको छ? हामीले त के हेर्यौँ भन्ने पहिला 2 जना गइराखेका थियो विदेश, आज 4 जना गइरहेको छ। भन्दाखेरि यसरी मधेसमा रोजगार छैन भन्न सकिन्छ, लगानीको वातावरण छैन, सरकारको ध्यान छैन, सिंचाईतर्फ ध्यान छैन, अन्न भण्डारणका कुरा खोक्ला भयो र मधेसलाई समृद्ध बनाउने जुन बाचा गरेर सम्मान्य प्रधानमन्त्री आउनुभएको थियो त्यतातिर नेपाल सरकार अग्रसर छैन भन्ने कुरा हामीलाई लागिरहेको छ र यो तथ्याङ्कले दर्शाएको छ। अहिले पनि समय छ, सरकारसँग सचेत होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगत तिमिल्सिना, समय 18 मिनट। यसपछि मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, आज म अत्यन्तै गम्भीर र संवेदनशील रहेको विषयमा नेपालको उच्च शिक्षा, प्राज्ञिक स्वतन्त्रता र विश्वविद्यालयको स्वायत्ततामा आफ्ना धारणा राख्दैछु। वास्तवमा भौतिक रूपमा मैले गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेको भए पनि मैले मेरो उर्वर समय र जवानी मैले उच्च शिक्षा र विश्वविद्यालयमा बिताएको हुँदाखेरि यो पनि मेरो प्रादेशिक कर्मखण्ड रहेको हुँदाखेरि मैले यस विषयमा आज आफ्नो धारणा राख्नलाई सम्माननीय अध्यक्षसँग सहमति लिँदछु। र विश्वविद्यालय सुधार आजको सबैभन्दा ठूलो राष्ट्रिय आवश्यकता हो भन्ने विषयमा सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। सुधारको नाममा विश्वविद्यालयको स्वायत्तता कमजोर बनाउने, संस्थागत निरन्तरता भत्काउने र विश्वविद्यालयलाई शिक्षा मन्त्रालयको एउटा प्रशासनिक शाखामा परिणत गर्ने कुत्सित मनसाय किमर्थ स्वीकार्य छैन। विश्वविद्यालय सुधारका नाममा विश्वविद्यालय नै कमजोर बनाइन्छ भने त्यो सुधार होइन, त्यो उच्च शिक्षा संस्थागत क्षयीकरण हो। सम्मान्य अध्यक्ष महोदय, भनिन्छ कुनै देशलाई, राज्यलाई ध्वस्त र तहसनहस बनाउनु छ भने त्यस देशको शिक्षा प्रणाली कमजोर बनाए पुग्छ, अरू केही गर्नु पर्दैन। शिक्षा डिग्री प्राप्त गर्ने प्रक्रिया होइन, समाज रूपान्तरणको एकीकृत संयन्त्र हो। लोकतन्त्रमा विश्वविद्यालय सरकारको प्रशंसा गर्ने संस्था होइन, विश्वविद्यालयको दायित्व सरकारलाई समेत प्रश्न गर्न सक्ने दीक्षित नागरिक र विद्वान उत्पादन गर्नु हो। त्यसैले आज म सरकारलाई सोध्न चाहन्छु, हामीलाई कस्तो विश्वविद्यालय चाहिएको हो? सरकारको आदेशमा चल्ने विश्वविद्यालय कि सरकारलाई समेत प्रश्न गर्न सक्ने स्वायत्त विश्वविद्यालय? हामीले रोजेको स्वायत्त विश्वविद्यालय नै हो। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार गठन भएपछि विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन लगायतका पदाधिकारीलाई एकैपटक हटाउने निर्णय गरियो। सरकारले यसको औचित्य सुधार, सुशासन, मेरिटोक्रेसीको रूपमा प्रस्तुत गरेको थियो, तर त्यसको परिणाम के भयो? विश्वविद्यालयको नेतृत्व एकैपटक खाली भयो। विश्वविद्यालयहरू वार्षिक योजना, बजेट, शैक्षिक क्यालेन्डर, नयाँ कार्यक्रम, पाठ्यक्रम, अनुसन्धान तथा प्रशासनिक निर्णयको महत्त्वपूर्ण चरणमा थिए। त्यही समयमा नेतृत्व संरचना भत्काइयो। पछि फेरि केही पूर्व पदाधिकारीलाई नै निमित्त जिम्मेवारी दिनुपर्ने अवस्था आयो। यसले गम्भीर प्रश्न जन्माएको छ, ती व्यक्तिहरू पदमा बस्न योग्य थिएनन् भने उनीहरूलाई फेरि निमित्त जिम्मेवारी किन दिइयो र उनीहरू जिम्मेवारी सम्हाल्न योग्य थिए भने एकैपटक हटाउने निर्णय संस्थागत औचित्य के थियो? विश्वविद्यालय प्रयोग गर्ने प्रयोगशाला होइन, एउटा निर्णय गर्ने भोलि उल्टाउने, पर्सि अर्को निर्णय गर्ने शैलीबाट विश्वविद्यालय चल्दैन। विश्वविद्यालयलाई नीति, विधि, संस्थागत स्मृति, दीर्घकालीन दृष्टिकोण चाहिन्छ। र यही सम्मानित सभामा केही दिन अगाडि शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीले आएर उहाँले भन्नुभएको थियो, हाम्रो सरकारले पहिलो पटक मेरिटोक्रेसी प्र्याक्टिस गरेर उपकुलपतिहरूको नियुक्ति गरियो। शिक्षा मन्त्रीलाई म भन्न चाहन्छु कि उहाँ अल्पज्ञानी हुनुहुन्थ्यो वा उहाँहरूले हामी यो सम्मानित सभालाई गुमराहमा राख्नु भएको थियो। र मेरिटोक्रेसीको प्र्याक्टिस पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र खड्गप्रसाद ओली शर्मा प्रधानमन्त्री हुँदाखेरि प्र्याक्टिस भइसकेको थियो, तर त्यो प्र्याक्टिस नाटक थियो भने अहिले मेरिटोक्रेसीको धज्जा उडाइएको छ। यो कुरा पनि म सम्मानित सभामा राख्न चाहन्छु। सरकारले विश्वविद्यालयका उपकुलपति नियुक्ति मेरिटोक्रेसीलाई प्राथमिकता दिएको दावी गरेको छ। मेरिटोक्रेसी भनेको अङ्क मात्र होइन, योग्यता, अनुभव, अनुसन्धान, प्राज्ञिक नेतृत्व, संस्थागत योगदान, दृष्टिकोण, व्यवस्थापकीय क्षमता, नैतिकता र स्वतन्त्र निर्णय गर्ने क्षमता पनि मेरिटका आधार हुन्। सार्वजनिक विवरण अनुसार उपकुलपति छनौटमा यस सरकारले 100 पूर्णाङ्क राख्यो, जसमध्ये 35 अङ्क व्यक्तिगत विवरणको मूल्याङ्कन, जसमा एकाडेमिक स्ट्याटस, उनीहरूको आर्टिकल, पब्लिकेसन्स पर्छ भने 65 अङ्क भिजन पेपर, त्यस्तै वर्क प्लान, प्रेजेन्टेसन र इन्टरभ्यूसँग सम्बन्धित छन्। मेरो प्रश्न छ, यो 65 अङ्क कसरी दिइन्छ? कसरी दिइयो? कसले दियो?
कुन आधारमा दिइयो? मूल्याङ्कन गर्ने विज्ञ को थिए? मापदण्ड सार्वजनिक हुन्छ कि हुँदैन? प्रस्तुतिकरण र अन्तर्वार्ता अङ्क दिने निर्धारण अङ्क कसरी निर्धारण हुन्छ? प्रक्रिया पारदर्शी छ भने त्यसलाई सार्वजनिक परीक्षणमा राख्न सरकारलाई किन कठिनाई भएको छ? मेरिटोक्रेसीको नाम लिनु र वास्तविक मेरिटोक्रेसी लागू गर्नु दुई फरक कुरा हुन्। हामीले व्यक्तिलाई होइन प्रणालीलाई विश्वास गर्नुपर्छ। म कसैलाई व्यक्तिगत रूपमा योग्य र अयोग्य घोषणा गरेको छैन, तर लोकतान्त्रिक व्यवस्थामा नियुक्तिको प्रश्न उठेपछि सरकारले प्रक्रियाको पारदर्शिता र संस्थागत विश्वसनीयता सुनिश्चित गर्नै पर्छ। सम्मानित अध्यक्ष महोदय, विश्वविद्यालयको आफ्नै गरिमा हुन्छ, आफ्नै संस्थागत संस्कृति हुन्छ, प्राध्यापकको आफ्नै प्राज्ञिक मर्यादा हुन्छ, तर पछिल्ला घटनाक्रमले विश्वविद्यालयलाई मन्त्रालयको शाखा कार्यालय जस्तो व्यवहार गर्न खोजेको सङ्केत गर्छ। यो अत्यन्तै खतरनाक प्रवृत्ति हो र यसमा हाम्रो खेद पनि छ। सम्माननीय अध्यक्ष महोदय, मैले अहिले सबै विश्वविद्यालयहरूको चाहिँ राख्न पनि समयले दिँदैन र त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ मातृ विश्वविद्यालय भएको हुँदाखेरि मैले त्रिभुवन विश्वविद्यालयको बारेमा केही कुरा राख्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय नेपालको आधुनिक उच्च शिक्षाको इतिहास हो। नेपालको निजामती सेवा, न्यायिक पालिका, राजनीतिक, सञ्चार, निजी क्षेत्र, अनुसन्धान, स्वास्थ्य, वित्तीय संस्था, इन्जिनियरिङ लगायत असङ्ख्य क्षेत्रमा त्रिवीका उत्पादन छन्। त्यसैले त्रिवीको योगदानलाई कुनै एउटा सूचकले मापन गर्न सकिँदैन। तर विडम्बना अहिलेको सरकारको मेरिटोक्रेसीले त्रिभुवन विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस शङ्करदेव जति पनि विद्यार्थी नभएको विश्वविद्यालयको पूर्व उपकुलपतिलाई ल्याएर त्रिभुवन विश्वविद्यालयको भिसी बनाएको छ। योभन्दा ठुलो अपराध र योभन्दा ठुलो विडम्बना यो शैक्षिक क्षेत्रमा हुँदैन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको सुधार आवश्यक छ, तर सुधारका नाममा यसको संस्थागत आत्मविश्वास, प्राज्ञिक स्वतन्त्र र स्वायत्तता कमजोर पार्न मिल्दैन। त्रिवीले आफ्नै सेवा आयोगलाई विश्वविद्यालयको मानव संसाधन व्यवस्थाको महत्त्वपूर्ण संस्थाका रूपमा परिभाषित गरेको छ। शिक्षक तथा कर्मचारीको नियुक्ति र बढुवा यसको मूल जिम्मेवारी मध्ये पर्छ। तर सरकारको अध्यादेशपछि त्रिवी सेवा आयोगको काम प्रभावित हुँदा धन्य हजारभन्दा बढी शिक्षक तथा कर्मचारी बढुवा र नियुक्तिको प्रक्रियामा प्रभावित भएको सार्वजनिक विवरण आएको छ। कतिपय शिक्षक अनिवार्य अवकाशको नजिक पुग्दा समेत बढुवाको अवसर गुम्ने अवस्था सिर्जना भएको समाचार प्रकाशित भएको छ। यो एउटा व्यक्तिको बढुवासँग रोकिएको विषय होइन, यो प्राज्ञिक वृत्ति विकासको विश्वसनीयतासँग जोडिएको प्रश्न हो। आज एउटा योग्य सहप्राध्यापक प्राध्यापक हुने बढुवा रोकियो भने भोलि उसले आफ्नो अनुसन्धानमा किन लगानी गर्छ? एउटा युवा अनुसन्धानकर्ताले विश्वविद्यालयमा अवसर पाएन भने उसले नेपालमा किन बस्छ? हामी हाम्रा प्रतिभालाई विश्वविद्यालयमा आकर्षित गर्ने हो कि विदेश पठाउने हो? यो प्रश्नमा हामी गम्भीर हुनैपर्छ। विश्वविद्यालयको शिक्षक नियुक्ति बढुवा राजनीतिक कृपाको विषय बन्नु हुँदैन। अनुसन्धान, प्रकाशन, शिक्षण, प्राज्ञिक योग्यता, अनुभव, विद्यार्थीप्रतिको योगदान, विषयगत विशेषज्ञताको निष्पक्ष मूल्याङ्कन हुनुपर्छ। त्रिवी सेवा आयोगको आधिकारिक विवरणले पनि शिक्षक नियुक्ति र बढुवामा प्राज्ञिक योग्यता र अनुभवलाई मुख्य आधार मान्ने कुरा स्पष्ट गरेको छ। त्यसैले मेरो प्रश्न छ, हामी संस्थागत नियम बलियो बनाउने कि आफू अनुकूल परिणाम निकाल्नलाई नियम कमजोर बनाउने? के का लागि विगतको त्रिवी आयोग भङ्ग गरेर नयाँ नियुक्ति गरिएको? सम्मान्य अध्यक्ष महोदय, विश्वविद्यालय अनुदान आयोग पनि नेपालको उच्च शिक्षाको मेरुदण्ड हो। देशका विश्वविद्यालय र तिनका सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूलाई गुणस्तर, अनुदान, नियमन, अनुसन्धान, नीतिगत निर्देशन दिने संस्थाको नेतृत्वमा उच्च स्तरको प्रशासनिक, आर्थिक र प्राज्ञिक क्षमता आवश्यक हुन्छ। विडम्बना, हिजो त्रिभुवन विश्वविद्यालयको रेक्टरमा असक्षम भनी हटाइएको व्यक्तिलाई तत्कालै त्रिभुवन विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा नियुक्ति गर्नुले प्रश्न उब्जाएको छ र अहिलेको सरकारको मेरिटोक्रेसीको धज्जी उडेको छ। त्यसैले त्यहाँ हुने नियुक्तिमा पनि विषयगत योग्यता, व्यवस्थापकीय क्षमता र संस्थागत अनुभवलाई गम्भीरतापूर्वक हेरिनुपर्छ। मेरो आग्रह व्यक्ति विशेषप्रति होइन, प्रणालीप्रति हो। सम्माननीय अध्यक्ष महोदय, आज हामी विश्वविद्यालयमा राजनीतिकरणको कुरा गरिरहेका छौँ। यो समस्या नयाँ होइन। विगतका सबै सरकार यसका लागि जिम्मेवार छन्। विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न नसक्नु नेपालको साझा राजनीतिक असफलता हो। 35 वर्षीय विविध सत्ता अभ्यासलाई एउटै डालोमा हालेर राजनीतिकरणको उपमा दिँदै सत्तारोहण गरेको पक्षले सार्वजनिक संस्थाको निरन्तर क्षयीकरण गर्दा प्रश्न उठाउन पाइन्छ। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। प्रधानमन्त्रीलाई कुलपतिबाट हटाएर विश्वविद्यालयको राजनीतिकरण अन्त्य हुन्छ वा प्रधानमन्त्रीको नियन्त्रणलाई अर्को नाममा अझ बलियो बनाउन सकिन्छ। विश्वविद्यालय सुधारको मूल उद्देश्य सत्ताको नियन्त्रणबाट विश्वविद्यालयलाई मुक्त राख्नुपर्छ। सत्तामा को छ भन्ने होइन, विश्वविद्यालय सत्ताभन्दा कति स्वतन्त्र छ भन्ने महत्त्वपूर्ण हो। सम्माननीय अध्यक्ष महोदय, सरकारले विश्वविद्यालयमा राजनीतिक गतिविधि अन्त्य गर्ने र प्राज्ञिक स्वायत्तता कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शिक्षा मन्त्रीले पनि विश्वविद्यालयमा दलगत प्रभाव अन्त्य गरी प्राज्ञिक स्वायत्ततामा कायम गर्नुपर्ने बताउनु भएको छ। तर विडम्बना, उहाँले गरिएको कार्यहरूमा सरकारले विश्वविद्यालयलाई स्वायत्त बनाउने हो भने पहिलो नियुक्ति पारदर्शी हुनुपर्छ। तर अहिलेको सरकारले आफन्त, आसेपासे र कार्यकर्तालाई नियुक्ति गरेको छ विश्वविद्यालयको उपकुलपतिमा। दोस्रो, चयन समितिको संरचना विश्वसनीय हुनुपर्छ। तर विडम्बना, शिक्षा सचिवले एउटा उपकुलपति छान्न सक्छ, एउटा तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यले तपाईँको चाहिँ उपकुलपति छान्न सक्छ? सक्दैन। आज त्यस्ता मान्छेहरू चाहिँ चयन समितिमा हुन्छन्। मूल्याङ्कनका सम्पूर्ण मापदण्ड सार्वजनिक हुनुपर्छ। कसरी नम्बर दियो, कुन आधा मापदण्डमा नम्बर दियो, त्यो कुनै पनि तपाईँको चाहिँ सार्वजनिक गरिएको छैन। विश्वविद्यालयको पदाधिकारीलाई निश्चित कार्यकालको सुरक्षा हुनुपर्छ। अहिलेका नियुक्ति भएका चाहिँ उपकुलपतिहरू कुनै पनि बेला पदमुक्त हुन्छ, त्यो भयले उनीहरूले कसरी काम गर्न सक्छन्? सेवा आयोगलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ। विडम्बना, एउटा राजनीतिक कार्यकर्तालाई ल्याएर सेवा आयोगको जस्तो चाहिँ प्रमुखमा, अध्यक्षमा नियुक्ति गरिएको छ। र अनुसन्धानको लागि पर्याप्त सार्वजनिक लगानी गर्नुपर्छ। विश्वव्यापी मान्यता कुनै पनि राज्यको बजेटमा 10% बजेट शिक्षामा चाहिँ छुट्याउनुपर्छ। तर विडम्बना हाम्रो देशमा त्यो भएको छैन। त्यस्तो देशमा कसरी अनुसन्धान सम्भव हुन्छ? र आठौँ, सरकारले विश्वविद्यालयलाई आदेश दिने होइन, सक्षम बनाउने भूमिका निर्वाह गर्नुपर्छ। तर सिङ्गो विश्वविद्यालयलाई मन्त्रालयको एउटा शाखामा परिणत गर्दैछ। यही हो अहिलेको शिक्षा मन्त्रीको मेरिटोक्रेसी। सम्मान्य अध्यक्ष महोदय, विश्वविद्यालय कमजोर भयो भने सरकार बलियो हुँदैन, बरु लोकतन्त्र कमजोर हुन्छ, अनुसन्धान कमजोर हुन्छ, नागरिकको आलोचनात्मक चेतना कमजोर हुन्छ र अन्त चाहिँ राज्य तथा अर्थतन्त्र समेत कमजोर हुन्छ। विश्वविद्यालय लोकतन्त्रको सुरक्षा कवच हो। त्यहाँ चिन्तनशील प्राध्यापक चाहिन्छ, अध्ययनशील विद्यार्थी चाहिन्छ, नवप्रवर्तक सहितको अनुसन्धान चाहिन्छ, प्राज्ञिक बहस चाहिन्छ र सरकारलाई असहज लाग्ने प्रश्न समेत सोध्ने वातावरण चाहिन्छ। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा म शिक्षा मन्त्रीज्यूलाई व्यक्तिगत आरोप लगाउन चाहन्न, तर एउटा गम्भीर राजनीतिक र नैतिक प्रश्न गर्न चाहन्छु। तपाईँ विश्वविद्यालयलाई कस्तो बनाउने इतिहास लेख्न चाहनुहुन्छ? राजनीतिक हस्तक्षेपबाट मुक्त विश्वविद्यालय या सरकारको नियन्त्रणमा रहेको विश्वविद्यालय? सरकार साँच्चीकै मेरिटोक्रेसीको पक्षमा छ भने त्यसलाई पूर्ण पारदर्शी बनाउनुपर्छ। सरकार साँच्चीकै प्राज्ञिक स्वतन्त्रताको पक्षमा छ भने विश्वविद्यालयलाई मन्त्रालयको शाखा नबनाइयोस्। सरकार साँच्चीकै राजनीतिकरण अन्त्य गर्न चाहन्छ भने विश्वविद्यालयलाई सरकारको राजनीतिक हस्तक्षेपबाट मुक्त गरियोस्। सरकार साँच्चीकै उच्च शिक्षा सुधार गर्न चाहन्छ भने प्राध्यापकलाई शङ्काको दृष्टिकोणले होइन, राष्ट्रिय निर्माणको साझेदारको रूपमा हेरियोस्। सम्माननीय अध्यक्ष अध्यक्ष महोदय, नेपालको उच्च शिक्षा आज सङ्कटमा छ, तर म निराश छैन, किनभने विश्वविद्यालयमा मैले 26 वर्ष चाहिँ बिताएको छु र विश्वविद्यालयको सम्भावना, उच्च शिक्षाको सम्भावना मैले देखेको छु। नेपालसँग सक्षम प्राध्यापक छन्, सक्षम विद्यार्थी छन्, अनुसन्धान गर्न चाहने युवा छन्, विश्वविद्यालय सुधार गर्न चाहने इमान्दार शिक्षाविद छन्। हामीसँग इतिहास छ, सम्भावना छ, त्रिभुवन जस्तो विशाल प्राज्ञिक सम्पदा छ। त्यसैले हामीले विश्वविद्यालयलाई ध्वस्त पार्न होइन, पुनर्निर्माण गर्ने हो। स्वेच्छाचारी शासनको संयन्त्र होइन, प्राज्ञिक थलो बनाउने हो। सेलेक्टिभ बायसनेस होइन, मेरिट ल्याउने हो। नियन्त्रण होइन, स्वायत्तता ल्याउने हो। आदेश होइन, सम्मान ल्याउने हो। सम्मानित अध्यक्ष महोदय, अन्ततः प्रश्न एउटा विश्वविद्यालयको उपकुलपति को बन्यो, कसलाई हटायो या कसलाई नियुक्ति गरियो भन्ने मात्र होइन। प्रश्न नेपालका विश्वविद्यालय कसको अधीनमा चल्ने, सत्ताको आदेशमा कि ज्ञान, विधि र विवेकको आधारमा। विश्वविद्यालय सुधारको नाममा स्वायत्तता खोज्ने, मेरिटोक्रेसीको नाममा नीतिगत अपारदर्शिता बढाउने, राजनीतिकरण अन्त्य गर्ने नाममा राजनीतिक नियन्त्रण विस्तार गर्ने हो भने सुधार होइन, विश्वविद्यालयमाथिको चाहिँ अपरिपक्व दृष्टिकोण हो। सरकारले अब एउटा कुरा छान्नै पर्छ, विश्वविद्यालयलाई आफ्नो शाखा कार्यालय बनाउने कि राष्ट्रको स्वतन्त्र बौद्धिक, प्राज्ञिक र योग्यताको धरोहर बनाउने। मेरिटोक्रेसी हो भने मापदण्ड सार्वजनिक होस्, स्वायत्त हो भने हस्तक्षेप अन्त होस्, राजनीतिकरण अन्त्य हो भने सरकारको राजनीतिक हस्तक्षेप पनि विश्वविद्यालयबाट मुक्त होस् र सुधार हो भने त्यो व्यक्तिको होइन, प्रणालीको सुधार होस्। आज सरकारले विश्वविद्यालयको भविष्यबारे निर्णय गरिसकेको छ, तर इतिहासले निर्णय सरकारको पक्षमा होइन, सरकारले विश्वविद्यालयको स्वायत्तताप्रति व्यवहारमा गर्यो भने भन्ने आधारमा छ। विगतमा प्राध्यापक, कर्मचारी, विद्यार्थी आफ्ना शैक्षिक स्वतन्त्रता, प्राज्ञिक अधिकार, पेसागत हकहितका लागि लड्दा, आवाज उठाउँदा राजनीतिक दुर्गन्ध देख्नेहरू नै विश्वविद्यालयलाई राजनीतिक खेलको इन्टर्नसिप केन्द्र बनाएको देख्दा दया लागेर आउँछ। विश्वविद्यालय सुधारको नाममा विश्वविद्यालयको आत्मा नमरियोस्। विश्वविद्यालय मन्त्रालयको शाखा होइन, हाम्रो स्वायत्त बौद्धिक प्राज्ञिक योग्यताको धरोहर बनोस्। चेतना भए। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी, समय 13 मिनट। यसपछि मान्य सदस्य रेखा कुमारी झा।
सम्माननीय अध्यक्ष महोदय, आज म प्रादेशिक समयका सन्दर्भमा हालैको वर्षाबाट बागमती प्रदेशका जिल्लाहरू ललितपुरको पाण्डुरको पहिरो, कान्ति लोकपथमा परेको असर, नागार्जुनको ठुलो खोलाको पहिरो, सीतापाइला धार्के सडक खण्डमा परेको असर, यसै गरी अरणीको राजमार्ग सिन्धुपाल्चोक 4 किलो गोदावरीमा गएको पहिरो र बीपी राजमार्गको खुरकोट नेपालथोक खण्डमा परेको असरबारे सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी काभ्रे पलाञ्चोक, धादिङ, सिन्धुपाल्चोक, नुवाकोट जिल्लाको सूर्यगढी, लच्याङको पहिरोबाट विस्थापितहरूको पुनर्स्थापना र विस्थापित भएकाहरूलाई खाद्यान्न, अस्थायी आवास र क्षतिग्रस्त घरहरूको पुनर्निर्माण र उच्च जोखिममा रहेका बस्तीहरूको अध्ययन गरी स्थानान्तरणको दीर्घकालीन व्यवस्था गर्नको लागि म सरकारसँग माग गर्दछु। विपद प्रतिकार्यमा सरकारको प्रभावकारी पहल कदमी पुगेको छैन, यसतर्फ सरकार गम्भीर बनोस् भन्न पनि चाहिँ चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बागमती प्रदेश आफैमा एउटा ऐतिहासिक पराकालदेखि नै व्यापार व्यवसायको क्षेत्र, कृषि र पशुपालनको क्षेत्रमा भूमिका निर्वाह गर्दै आएको इतिहास हाम्रो सामु छ।
कृषि, पर्यटन, जलविद्युतको प्रचुर सम्भावना बोकेको यो प्रदेशमा धार्मिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक रूपले यो उर्वर र धनी रहेको छ। ऐतिहासिक कोट र गढीहरू यहाँ पाटन, नुवाकोट, त्यसै गरी मकानपुर गढी, रसुवा गढीदेखि लिएर गएर प्राचीन ऐतिहासिक प्राचीन सम्पदाहरूको भरिपूर्ण रहेको छ। त्यसै गरी धार्मिक रूपले पशुपतिनाथ, स्वयम्भूनाथ, गोसाईकुण्ड, कालिन्चोक, भैरवी, उत्तर गया जस्ता प्रसिद्ध धार्मिक स्थलहरूको चाहिँ प्रचुर चाहिँ सम्भावना बोकेकोले यहाँको प्राकृतिक पर्यटन, यहाँको चाहिँ धार्मिक पर्यटन र यहाँको ऐतिहासिक पुरातात्विक पर्यटनमा यो प्रदेशले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यदि सरकारसँग सही नीति, योजना, कार्यक्रम, इच्छा शक्ति र इमान्दारिता भयो भने भावी दिनमा यसले रोजगारका अवसरहरू सिर्जना गर्दै राष्ट्रिय आय आर्जनमा चाहिँ ठुलो योगदान गर्न सक्ने सम्भाव्यता छ। सम्माननीय अध्यक्ष महोदय, आज यो प्रादेशिक सन्दर्भमा विषय राख्दै गर्दा बागमती प्रदेश पनि देशको समसामयिक राजनीति र परिघटना र समस्यासँग बागमती प्रदेश पनि अछुतो नरहेकोले म समसामयिक समस्यासँग केन्द्रित भएर थप विषयवस्तु राख्ने चाहिँ अनुमति चाहन्छु। यति बेला सरकार स्वेच्छाचारितावाद र निरङ्कुशताको बाटोमा हिँड्दै गरेको अभ्यास आम जनतालाई भइराखेको छ। स्वतन्त्र प्रेसमाथि सरकार अङ्कुश लगाउँदै जान थालेको छ। संचारको जवाब सत्यले खण्डन गर्नेतिर होइन, धम्की, धरपकड र गिरफ्तारीको भाषाले दिन थालेको छ। स्वतन्त्र पत्रकारिता लोकतन्त्रको प्राण हो। राज्य शक्तिको दुरुपयोग गरी मिडियाको घाँटी थिच्ने पञ्चायती शैली लोकतन्त्रमा कदापि स्वीकार्य हुन सक्दैन। प्रेसमाथि आतंक सिर्जना गर्ने काम नगर्न मेरो सरकारसँग विनम्र अनुरोध छ। सङ्घीयतालाई सबल र सुदृढ पार्न शिक्षा ऐन, निजामती ऐन, कर्मचारी समायोजन ऐन, प्रहरी समायोजन ऐन निर्माण सरकारको यति बेलाको प्राथमिक काम हुनुपर्दथ्यो। तर सरकारको ध्यान प्रदेश खारेज गर्ने, स्थानीय तहलाई निर्दलीय बनाउने, राष्ट्रिय सभालाई गैरदलीय बनाउने, सङ्घीयताका अधिकार कटौती गर्ने, गलत मनसायमा संविधान पुनर्लेखन गरेर लोकतन्त्र विरुद्ध निर्दलीयता लाद्ने, सङ्घीयता हटाउने संविधान विरोधी खेलमा लाग्न थालेको आभास सर्वत्र भइरहेको छ। संवैधानिक नियुक्तिहरूमा पारदर्शिता र प्रतिस्पर्धा छैन। संवैधानिक संस्थाहरूमा अहिलेसम्म भएका नियुक्तिहरूमा समावेशी र समानुपातिक प्रतिनिधित्वको सन्तुलन देखिँदैन। सरकार बन्ने बित्तिकै पहिलो उपहार स्वरूप आफैलाई भोट हालेर सरकारको कुर्सीमा पुर्याइएका भूमिहीन सुकुम्बासी बस्तीमा सरकारले डोजर चलायो। मध्य वर्षामा उनीहरूको गाँस र बास खोसियो। होल्डिङ सेन्टरमा भेडा बाख्रा झैँ कोचेर सुत्केरी नाबालक बालबालिका र बिरामी वृद्ध वृद्धाहरूलाई अलपत्रमा पारियो। बालबच्चाहरू विद्यालयबाट जानबाट वञ्चित गरी शिक्षाको हक खोसियो। स्थायी व्यवस्थापन बिना गाँस बास खोसेर सरकारले गरेको गम्भीर मानवता विरोधी अमानवीय कारण अहिले 11 जना सुकुम्बासीले आत्महत्या गरी प्राण त्याग गरेको हृदय विदारक अवस्था हाम्रा सामु छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि समायोजन गर्न सरकार इच्छुक देखिँदैन। नेपाल राष्ट्र बैङ्कको पछिल्लो उपलब्ध तथ्याङ्क अनुसार 2083 साल असार मसान्तसम्म नेपालको वार्षिक उपभोक्ता मुद्रास्फीति 5.22% पुगेको छ। एक वर्ष अघि यही दर केवल 2.72% थियो।
अझ चिन्ताजनक कुरा खाद्य मूल्य वृद्धि 4.95%, गैर खाद्य तथा सेवा क्षेत्रको मूल्य वृद्धि 5.37%, दैनिक उपभोग्य वस्तुको मूल्य अझ धेरै बढेको छ। फलफुलको मूल्य 17.4%, घिउ तथा तेल 15.1%, मासु तथा माछा 5.26%, तरकारी 4.14%ले बढेको छ। चाडपर्वको मुखमा हाल दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धिका कारण आधारभूत विपन्न जनता मारमा परेका छन्। महँगी नियन्त्रण, बजार अनुगमनका साथै उत्पादन, भण्डारण, ढुवानी, आयात, थोक र खुद्रा व्यापार सम्मको सम्पूर्ण आपूर्ति श्रृङ्खलामा सुधारको चौतर्फी खाँचो छ। दैनिक अत्यावश्यक वस्तुको उत्पादनदेखि उपभोक्तासम्मको मूल्य श्रृङ्खला डिजिटल सूची सार्वजनिकरण हुन सकेको छैन। प्रभावकारी बजार अनुगमन, कालाबजारी, तस्करी नियन्त्रण गर्नेतर्फ सरकारको कुनै ठोस योजना देखिँदैन। 15 दिन लाइनमा बस्दा पनि एक सिलिन्डर ग्यास नपाउने, 24 घण्टा लाइनमा बसेर पनि पासपोर्ट नबन्ने विडम्बनापूर्ण स्थितिबाट जनताले भोगिरहेका छन्। चालु आर्थिक महँगीको दीर्घकालीन समाधान आयात गरेर बजार भर्ने मात्रले हुँदैन। देशको उत्पादनमा लगानी बढाउन म सरकारसँग आग्रह गर्न चाहन्छु। भदौ लागिसक्दा पनि मलको अभाव कायमै छ। समयमै मल, बिउ, सिँचाइ, कृषि भण्डारण, शीत भण्डार, प्रशोधन उद्योग र किसानहरूबाट सिधा सरकारी तथा संस्थागत खरिदको व्यवस्था हुन सकेको छैन। सरकारले खाद्यान्न र सिजनल बालीको समर्थन मूल्य तोक्न सकेको छैन। तरकारी, दुध बेला बेलामा किसानहरू सडकमा पोख्न बाध्य छन्। खाद्य पदार्थमा अखाद्य पदार्थको मिसावटबाट मानव स्वास्थ्यमा दिनानुदिन प्रतिकूल असर परिरहेको छ। नसर्ने रोग बढ्दै गइरहेको छ। गत हप्ता रोल्पा र जाजरकोटमा गएको भीषण पहिरोमा परी गम्भीर घाइते भएका नागरिकहरूको उद्धार कार्यमा प्राथमिकता पाउनु पर्नेमा सामान्य रुगाखोकी लागेकोमा मन्त्री बोकेर धनगढीबाट हेलिकप्टर काठमाडौँ आउनु पर्ने विडम्बना देख्दा उदेक लाग्छ। सरकार राष्ट्रिय स्वाधीनता, स्वाभिमानप्रति, लोकतान्त्रिक मूल्य मान्यता र प्रणालीप्रति संवेदनशील देखिँदैन। जनजीविकाका समस्याप्रति सरकार उत्तरदायी र जवाफदेही र जिम्मेवार देखिन सकेको छैन। रोम जलिरहेको छ, नुरो बाँसुरी बजाइरहेको भन्ने झैँ मानवीयता सरकारको नेतृत्वमा भेटिँदैन। देशमा मुर्दा शान्ति छाएको छ। म सरकारलाई एल्गोरिदम र फेसबुकको लोकप्रियताबाट मुलुक कति दिन चल्छ प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, चुनावमा बाँडिएको आश्वासन अनुसार नयाँ सरकार आएपछि स्वदेशभित्रै रोजगारका अवसरहरू प्राप्त हुने आशा बोकेर बसेका युवा युवतीहरू यति बेला मलिन अनुहार लिएर विदेशिन बाध्य छन्। अध्यागमन र एयरपोर्टमा विदेशी नलागेका युवाहरूको लामा लामा लड्को प्रधानमन्त्रीज्यूले देख्नु भएको छ कि छैन? सरकार बनेको 100 दिनबाट वैदेशिक रोजगारमा रहेका स्वदेश फर्कन इच्छुक नेपालीलाई स्वदेशमा फिर्ता ल्याउने बाचापत्रको कबुल कति कार्यान्वयन भयो सरकारसँग मेरो प्रश्न छ। डाटा चाहियो सरकार। वैदेशिक रोजगारमा रहेका र जाँदै गरेका श्रमिकहरूलाई दलाल र म्यान पावरले आकर्षक रोजगारीको प्रलोभनमा पारी लाखौं रुपियाँ असुल्ने, सम्झौता अनुसार काम र तलब नदिएर लाखौं श्रमिकहरू ठगिने गरेको कथा र व्यथा सरकारलाई थाहा छ कि छैन? अनावश्यक सेवा शुल्क, मागपत्र प्रमाणीकरण, प्रशासनिक झन्डट समाधान गर्न, महिला श्रमिकको सुरक्षा र शारीरिक शोषण र सामाजिक चुनौती झेल्नुपर्ने अवस्थातर्फ सरकारको ध्यान छ कि छैन? सरकारी सेवा र सूचना प्रणाली कमजोर भएका कारण श्रमिक र रोजगारदाता बीच रोजगारीको सूचना प्रभावकारी रूपमा जोडिन सकेको छैन। इराकमा मृत्यु भएका एक नेपाली श्रमिकको शव परिवारको जानकारी र सहमति बिना नै गाडिएको घटना पनि हालै सार्वजनिक भएको छ। यस्तो घटनाले विदेशमा मृत्यु भएका नेपालीको शव पहिचान, संरक्षण र नेपाल ल्याउने प्रक्रिया र परिवारको अधिकारमाथि गम्भीर प्रश्न उठाएको छ। धादिङको धुनीबेसी नगरपालिका 9 जुगेडीका सन्तोष राईको कम्बोडियामा उपचारका क्रममा मृत्यु भएको उनको शव नेपाल ल्याउन ढिलाइ भइरहेको छ। जापानमा 10 महिनामा 67 नेपालीको मृत्यु, त्यसमध्ये 25 जनाले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको छ। धेरै जस्तो विद्यार्थी भिसा र वर्किङ भिसामा गएकाहरू आत्महत्यामा गर्न बाध्य भएका छन्। पछिल्लो उपलब्ध वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार 2082-83 को ज्येष्ठ 11 गतेसम्म 10 महिनामा 1273 जना नेपाली श्रमिकको मृत्यु भइसकेको छ। यसतर्फ वर्तमानमा देखिएका समस्या तत्काल समाधान गर्न सम्माननीय अध्यक्ष महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी झा, समय 5 मिनट।
सामान्य अध्यक्षज्यू, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको भए पनि सङ्घीयताको मूल भावना र मर्म अनुसार प्रदेश सरकार आवश्यक अधिकार, जिम्मेवारी, स्रोत तथा प्रशासनिक क्षमता पूर्ण रूपले हस्तान्तरण हुन नसकेको अवस्था देखिन्छ। प्रदेश सरकार गठन भइसकेको लामो समय बित्दा पनि धेरै महत्त्वपूर्ण अधिकार सङ्घीय सरकारमै नै केन्द्रित रहँदा प्रदेश सरकारले जन अपेक्षा अनुसार प्रभावकारी रूपमा काम गर्न कठिनाई भोगिरहेका छन्। प्रदेश सरकारलाई जिम्मेवारी दिए पनि त्यस अनुसारको निर्णय गर्न अधिकार, आवश्यक कर्मचारी, प्रशासनिक संरचना र वित्तीय स्रोत पर्याप्त रूपमा उपलब्ध नहुँदा सरकार सङ्घीय सरकारप्रति अत्यधिक निर्भर हुनुपर्ने अवस्था सिर्जना भएको छ। यसले देशको आफ्नै आवश्यकता, प्राथमिकता र स्थानीय परिस्थितिको अनुसार विकास तथा सेवा प्रवाह कार्यक्रम सञ्चालन गर्न समेत कठिनाई उत्पन्न गरेको छ। विशेष गरी कर्मचारी व्यवस्थापन, प्रहरी तथा प्रशासनिक संरचना विकास आयोजना कार्यान्वयन, प्राकृतिक स्रोतको उपयोग, राजस्वको परिचालन तथा अन्य साझा अधिकार विषयमा सङ्घ र प्रदेश बीच अझै प्रष्ट रूपले कार्यान्वयन आवश्यकता देखिन्छ। अधिकारको दोहोरोपन र निर्णय र प्रक्रिया सङ्घीय तहको अत्यधिक निर्भरताको कारण प्रदेश सरकारको कार्यक्षमता र जवाफदेहिताको दुवै प्रभावित भइरहेका छन्। प्रदेश सरकार कमजोर हुनुको कारण प्रदेश सरकारको क्षमता मात्र नभई अधिकार र स्रोत हस्तान्तरणको अपूर्ण कार्यान्वयन पनि हो भन्ने विषयलाई गम्भीर रूपमा लिन आवश्यक छ। प्रदेशलाई जिम्मेवारी दिइसकेपछि सो जिम्मेवारीको पूरा गर्न आवश्यक अधिकार, जनशक्ति, बजेट र संस्थागत संरचना उपलब्ध गराउनु सङ्घीय सरकारको दायित्व हो। त्यसैले सम्माननीय अध्यक्षज्यू मार्फत सङ्घीय सरकारलाई संविधानको साझा अनुसूची प्रष्ट रूपमा बाँडफाँड गरिएका अधिकार प्रदेश सरकारलाई व्यवहारमै पूर्ण रूपमा हस्तान्तरण गर्न माग गर्दछु। प्रदेश कार्यक्षेत्रसँग सम्बन्धित कानुन निर्णयमा भइसके ढिलाइ अत्यन्त गरी आवश्यक कानुन सिधै निर्माण तथा संशोधन गर्न माग गर्दछु। त्यसै गरी प्रदेश सरकारलाई आवश्यक कर्मचारी व्यवस्थापनमा प्राप्त अधिकार प्रदान गर्न प्रदेशका जिम्मेवारी अनुसार वित्तीय स्रोत तथा बजेट सुनिश्चित गर्न सङ्घीय सरकार तथा प्रदेश सरकार बीच देखिएका अधिक सम्बन्धी अस्पष्ट र दोहोरोपन तत्काल समाधान गरियोस्। सङ्घीयता सफल बनाउन सङ्घीय सरकार बलियो हुनु मात्रै पर्याप्त हुँदैन। प्रदेश र स्थानीय सरकार पनि आफ्नो संवैधानिक अधिकारभित्र सक्षम, जिम्मेवार र परिणाममुखी बन्न सक्ने वातावरण आवश्यक हुन्छ। त्यसैले प्रदेश सरकार अधिकार र स्रोत हस्तान्तरणको विषयलाई राजनीतिक विवादमा माथि राखी संविधानको भावना र जनताको अपेक्षा अनुसार कार्यान्वयन गराउन जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रादेशिक सरोकार समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। धर्म सङ्कट भने यस्तो हो। अलिकति कुरै राखौँ, निस्किसक्यो भन्ने छ। यहाँ कस्तो पर्यो भने अब प्रश्न उत्तरको कार्यक्रम मन्त्रालय अन्तर्गतको माननीय मन्त्री उहाँ त हिँडिसक्नु भएको छ भन्ने छ, यहाँभित्र प्रवेश गरिसक्नु भएको छैन। अब स्थगित गर्दा पनि ल माननीय मन्त्रीजी आउनुभयो, धन्यवाद। मान्य सदस्यहरू, अब मन्त्रालयगत प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। नेपालको संविधान धारा 40 मा मौलिक हकको रूपमा दलितको हक सम्बन्धी व्यवस्था गरेको छ, जसमा उल्लेख भएका 7वटा उपधाराहरूले राज्यका हरेक निकायमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व, सहभागिता, निःशुल्क छात्रवृत्ति सहितको अनिवार्य शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पेसा व्यवसायको प्रवर्धन जस्ता विषयहरूको न्यायोचित वितरण गर्ने प्रावधान रहेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न तथा दलित विकास प्राधिकरण समेत कानुन निर्माण गर्न साबिकको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मस्यौदा गरिसकेको हुँदा ऐन निर्माण र कार्यान्वयन गर्न यस आब 83-84 को बजेटमा कति रकम विनियोजन भएको छ स्पष्ट पार्न मन्त्रीज्यूसँग माग गर्दछु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, मान्य भुवन बहादुर सुनारले राख्नुभएको प्रश्नको जवाफ यस प्रकार छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा मन्त्रालय तथा अन्तर्गतका आयोग, विभाग, कार्यालय, समितिहरूसँग सम्बन्धित ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमा क्रियाकलापमा अहिलेलाई प्रारम्भिक विनियोजन रु 7 लाख भएको छ। तर आवश्यकता अनुसार यसमा वृद्धि गर्न परेमा चाहिँ सम्बन्धित मन्त्रालयले रकमान्तर पनि गर्न सक्ने सुविधा छ र आवश्यक रकम औचित्यका आधारमा अर्थ मन्त्रालयमा थप विनियोजनका लागि माग भएमा त्यो उपलब्ध गराउने आश्वासन पनि म दिन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, बिना नोकझोक उत्तर दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, मेरो पूरक प्रश्न यस प्रकार छ। सो मन्त्रालय अन्तर्गत रहेको कुनै पनि शीर्षकमा समितिहरूसँग सम्बन्धित ऐन नियम बनाउन बजेट विनियोजन भएको देखिँदैन। मन्त्रालयको बजेट पुस्तक यही हो। यसमा म कतै देख्दिनँ कुन पेज कुन शीर्षकमा 7 लाख रकम छुट्याइएको छ भनिदिन अर्थमन्त्रीज्यूसँग पुनः माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
मान्यज्यूले लेखेरै लिएर आउनु भएको रहेछ भनेपछि नोकझोक हुने आकलन गरेरै लेखेरै ल्याउनु भएको रहेछ। त्यो चाहिँ मलाई रोचक नै लाग्यो। मान्यज्यूलाई थाहा नै हुन्छ, मन्त्रालयले विभिन्न शीर्षकहरूमा उपशीर्षकहरू नखुलाई पनि रकम विनियोजन भइराखेका हुन्छन्। कतिपय ठाउँमा हामीले यस्तै यस्तै कार्यको लागि अबन्डा पनि रकमहरू चाहिँ विनियोजित भइराखेका हुन्छन्। मन्त्रालय, दुईटा मन्त्रालयको समन्वय पत्राचारपछि यो तय भएको विषय चाहिँ यहाँ मलाई उपलब्ध गराइएको 7 लाख चाहिँ विनियोजन भएको छ। यसलाई अर्थमन्त्रीले अब यति भनिसकेपछि यसलाई पक्का नै मानेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। कहाँ लेखियो, कहाँ लेखिएन, कहाँ के हो भन्नेतिर त्यो गौण हुन्छ। मान्यज्यू, मैले यति निवेदन गरेँ।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णु कुमारी सापकोटालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। माननीय मन्त्रीज्यू, अघिल्लो सरकारले औषधीय प्रयोजनका लागि गाँजा खेतीको सम्भावना अध्ययन गर्ने विषय बजेट वक्तव्य मार्फत उल्लेख गरेको थियो, तर अहिले यो विषय सरकारको नीति तथा कार्यक्रममा समेत देखिँदैन। विश्वका धेरै देशहरूले गाँजाबाट औषधि, धागो, कपडा, कागज, जैविक निर्माण सामग्री, सौन्दर्य सामग्री तथा अन्य बहुआयामिक औद्योगिक उत्पादन गरी अर्बौंको अर्थतन्त्र निर्माण गरिरहेका छन्। नेपालमा पनि किसानको आय बढाउने, रोजगारी सिर्जना गर्ने, उद्योग प्रवर्धन गर्ने र सरकारी राजस्व बढाउने सम्भावना हुँदाहुँदै सरकारले वैज्ञानिक तथा कानुनी व्यवस्थापन मार्फत यसलाई अघि बढाउन किन पहल गरेको छैन? अर्थमन्त्रीज्यूको स्पष्ट धारणा र योजना के छ?
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय सभा नियमावली 2075 भएको व्यवस्था अनुसार राष्ट्रिय सभाका मान्य सदस्यद्वारा सोधिएको स्वीकृत मौखिक प्रश्नको उत्तरको सम्बन्धमा गाँजा उत्पादन तथा बजारीकरणको विषय आय, रोजगारी तथा सम्भावित राजस्व सङ्कलनको मात्र नभई सीमित औषधिजन्य र लागू पदार्थको रूपमा नियन्त्रित विषय हो। यसमा सम्बन्धित विज्ञहरूबाट हुने अध्ययन तथा निर्क्योल भई कानुन बमोजिम व्यवस्थित भएमा, कानुन बमोजिम व्यवस्थित गरिएमा अर्थ मन्त्रालय सहजीकरणको लागि तत्पर रहने बेहोरा अनुरोध छ।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
माननीय मन्त्रीज्यूलाई धन्यवाद छ। माननीय मन्त्रीज्यू, मेरो पूरक प्रश्न यस प्रकार छ। नेपालको लागु औषध नियन्त्रण 2033 ले गाँजा खेती प्रतिबन्ध लगाए पनि सरकारको पूर्ण नियन्त्रणमा औषधि तथा वैज्ञानिक अनुसन्धानका लागि उत्पादन गर्न सकिने व्यवस्था गरेको छ। ओसी 81 र 81-82 को बजेटमा सम्भाव्य अध्ययन र औषधि प्रयोजनका लागि व्यावसायिक उत्पादन कानुनी व्यवस्था घोषणा गरिसकेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा क्यानाडा, जर्मन लगायतका देशहरूले औषधि तथा सीमित प्रयोगलाई कानुनी व्यवस्था गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय व्यवस्थाले औषधि तथा वैज्ञानिक प्रयोगलाई पूर्ण प्रतिबन्ध गरेको छैन। नेपालकै कानुनमा औषधि तथा वैज्ञानिक उत्पादन रहेको बजेटमै घोषणा गरेको, गण्डकी प्रदेशले कानुनी बाटो खोलिसकेको, अन्तर्राष्ट्रिय अभ्यास अघि बढिसकेको अवस्थामा सङ्घीय सरकारले औषधीय तथा औद्योगिक गाँजा उत्पादनका लागि आवश्यक सङ्घीय कानुन नियमावली कहिलेसम्म बनाउँछ? आखिर नेपालमा मात्र रोक्नु पनि?
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य सांसदज्यूले उठाउनुभएको विषय सार्वजनिक बहसमा आइ नै सकेको छ। केही वर्षदेखि हामीले यसमा छलफलहरू पनि चलाइ नै राखेका छौँ र मान्यज्यूले भन्नुभए जस्तै विगतका एक दुईवटा बजेटमा यसको सम्भाव्यता अध्ययन गरिनेछ भनेर उल्लेख पनि भएको विषय हो। मलाई लाग्छ हामी एउटा मतैक्यताको बाटोतिर उन्मुख छौँ कि मेडिसिनल पर्पसको लागि यो क्यानाबिसको चाहिँ लिगलाइजेसन चाहिँ मुनासिब नै हुन्छ भन्नेतिर अहिले विभिन्न पश्चिमा मुलुकहरू, विकसित मुलुकहरू जसको दबाबमा यहाँ चाहिँ हामीले यसलाई क्रिमिनलाइज पनि गऱ्यौँ धेरै दशक अगाडि, त्यो खुलापनतिर गइरहेको परिप्रेक्ष्यमा हामी यसमा सकारात्मक भएर नै अगाडि बढ्नुपर्नेछ। यसपटकको बजेटमा मलाई सम्झना छैन, उल्लेख भएको छैन, तर अब यो गृह मन्त्रालयसँग सम्बन्धित विषय भएको हुनाले मैले अघि नै निवेदन गरे जस्तै यसको थप अध्ययन र निर्क्योल गरेर कानुनमै यसको व्यवस्था गर्न सकेमा चाहिँ अर्थ मन्त्रालयले यसलाई यो यहाँले निवेदन गर्नुभए जस्तै आम्दानीको विषय, रोजगारीको विषय, औद्योगिक प्रवर्धनको विषय र सरकारी राजस्व पनि बढाउने विषयसँगको नजरबाट चाहिँ हामीले सकारात्मक रूपले नै हामी हेर्नेछौँ। मान्यज्यूले यसरी औपचारिक रूपमै प्रश्न राखिसकेपछि म गृहमन्त्रीजीसँग र गृह मन्त्रालयसँग थप समन्वय गरेर यसलाई अलिकति तदारुकताका साथ, अर्जेन्सीका साथ यो विषयको निर्क्योल गर्नको लागि म पहल गर्नेछु र यति न्यूनतम आश्वासन म यहाँलाई दिन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। के भयो? कहाँ गेटमा? मन्त्रीज्यू, हजुर। मान्य सदस्यहरू, राष्ट्रिय सभाको यो बैठक 5 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।